पार्टीकी उपाध्यक्ष, अखिल नेपाल महिला सङ्घको इन्चार्ज, अरू के के भन्ने, राष्ट्रिय सभाको सदस्य, उत्तम गायिका कमरेड जयन्ती राई र यहाँ मञ्चमा उपस्थित हुनुभएका पार्टीका सबै वरिष्ठ नेता कमरेडहरूदेखि लिएर सबै पदाधिकारी कमरेडहरू र नेता कमरेडहरू, उपस्थित सम्पूर्ण कमरेडहरूमा पार्टी स्थापनाको यो उपलक्ष्यमा तपाईहरूलाई पार्टीको केन्द्रीय कमिटीको तर्फबाट, पार्टी केन्द्रको तर्फबाट क्रान्तिकारी लाल सलाम गर्न चाहन्छु। कमरेडहरू, म धेरै लामो समय लिन चाहन्न। तपाईहरूले धेरै कुराहरू सुन्नुभयो, विचार मन्थन गर्नुहोला। त्यसभित्रको अत्यन्तै सुन्दर भावना, पार्टी निर्माण होस्, पार्टी गतिशील होस्, पार्टी कार्यकर्ताहरू उत्साहका साथ आफ्नो आफ्नो कार्यक्षेत्रमा जाउन्, जनताको माझमा पुगुन्, यो पार्टी गठनको औचित्यलाई पुष्टि गर्दै अरू पार्टीहरूलाई चुनौती दिन सकुन्, यो पार्टीका नीतिहरूको प्रचार गरून्, यही भावनाका साथ नै अनेकौं विचारहरू प्रस्तुत भएको तपाईँहरूले सुन्नुभएको छ। त्यस हुनाले विचारको म धेरै अरू कुरामा प्रवेश गर्न चाहन्न। म यति भन्न चाहन्छु कि नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि निकै ठुलो सङ्कटको अवस्थामा छ, चुनौतीको बीचमा छ। हुन त नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपाली राजनीतिका सामु पनि, नेपालका राजनीतिक दलहरूका सामु पनि यस्तै सङ्कटहरू छन्, चुनौतीहरू छन्। पार्टीहरूको बीचमा मात्रै होइन, पार्टीहरूका सामु मात्र होइन, संसारकै सामु पनि ठुल्ठुला सङ्कट छन्, ठुल्ठुला चुनौती छन्। देशको राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा चुनौती नै चुनौतीहरूको माझबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले चुनौती भन्ने कुराबाट आत्तिनु पर्ने, सङ्कट भन्ने कुराबाट तर्सिनु पर्ने कुनै आवश्यकता छैन। सङ्कट कहिले आएन, चुनौती कहिले थिएन, एकचोटि सम्झिनुहोस् त। तपाईँ हाम्रो राजनीतिक जीवनलाई सम्झिनुहोस् या तपाईँ हाम्रो निजी जीवनलाई पनि सम्झिनुहोस्। चुनौतीका पहाडहरू नाग्दै नाग्दै नाग्दै, चुनौतीहरूलाई पन्छाउँदै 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 हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसो हुनाले त्यसको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्छ। अहिले हाम्रो पार्टीभित्र पनि समस्याहरू छन्, तर हाम्रो पार्टीभित्रका सामु पनि धेरै राम्रा अवसरहरू पनि छन् र यो पार्टीभित्र काम गर्ने साथीहरू पनि छन्। त्यस हुनाले पार्टी अफिसमा मात्रै धाउने कुरा मात्र होइन, यही कुरा लागू हुन्छ भोलि गएर प्रदेश सदरमुकामको कुरा पनि लागू हुन्छ। के सदरमुकाममा गएर बसिरहन पाइन्छ? जिल्ला सदरमुकाममा गएर बसिरहन पाइन्छ? गाउँमै पनि आफ्नो घरमा मात्र कतैलाई कसैलाई नभेटेर बस्न पाइन्छ? पाइँदैन। जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। त्यो जिम्मेवारीलाई पुरा गरिएको छ कि छैन, जिम्मेवारी अनुसार कामहरू गरिएको छ कि छैन, त्यसको अनुगमन पनि हुनुपर्छ। अनुगमन गर्ने सन्दर्भमा पहिलो कुरा त रिपोर्ट लेख्ने र बुझाउने प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। रिपोर्ट नलेख्ने, रिपोर्ट नबुझाउनेहरूमाथि पनि आवश्यक कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ। यी सबै कुराहरूको बीचमा पार्टीलाई बल्ल गतिशील बनाएर अघि बढाएर लान सकिन्छ। काम गर्नेहरू पनि छन्, काम गरेर पनि देखाइरहेका छन्। काम गर्नेहरूको पनि प्रशंसा गर्नुपर्छ। गाउँ गाउँमा अभियान लिएर जानेहरू पनि छन्, पालिका पालिकामा अधिवेशन सम्पन्न गर्नका लागि जुटेकाहरू पनि छन्। विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गराउनका लागि लागि पर्नेहरू पनि छन्। कतिपय साथीहरूले मैले देखेको छु, कन्भिन्स गर्दै अरू पार्टीबाट हाम्रो पार्टीमा ल्याउने गर्नुभएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो पार्टीमाथि विश्वास, यो पार्टीमाथि भरोसा, यो पार्टीप्रतिको अपेक्षा जुन ढङ्गले देखा परिरहेको छ, त्यो हाम्रो निम्ति गौरवको कुरा हो। त्यस हुनाले गर्वको कुरालाई जहिले पनि सकारात्मक कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ, उत्साहका कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ, राम्रा कुराहरूलाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ। त्यसले मान्छेमा उत्साह पैदा गर्छ, निराशालाई चिर्छ, आशा जगाउँछ। आशा जागेपछि विश्वास बढ्छ र विश्वास अगाडि बढिसकेपछि अनि बल्ल काममा जाँगर आउँछ। त्यसो भएको हुनाले म तपाईँहरू सबैलाई भन्न चाहन्छु, नेपालको राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यो भूमिका निर्वाह गर्ने सन्दर्भमा यो पार्टीलाई बलियो नबनाएसम्म, यो पार्टीलाई सशक्त नबनाएसम्म त्यो भूमिका हामी प्रभावकारी रूपमा पुरा गर्न सक्दैनौँ। कमजोरलाई कसैले वास्ता गर्दैन, निमुखा र निरीहहरूलाई कसैले टेर पुच्छर लाउँदैन र बलियो बन्ने कि नबन्ने भन्ने कुरा हाम्रो मेहनतमा सम्भव छ। विचारको त समस्यै छैन। नेपालको कम्युनिस्ट आन्दोलन हामी चुनौती दिइरहेका छौँ। हाम्रो पार्टीले दशौं महाधिवेशन मात्रै होइन, त्यही बेलामा जतिखेर हामीले विद्रोह गरेका थियौँ त्यतिखेर जारी भएको म तपाईँलाई सम्झाउन चाहन्छु, त्यो पाउनु भएको छ कि छैन। त्यतिखेर एउटा हामीले घोषणा पत्र जारी गरेका थियौँ, नेपाल कम्युनिस्ट पार्टी समाजवादीको घोषणा पत्र 2078। त्यसैमा हामीले वैज्ञानिक समाजवादको धारणालाई अगाडि सारेका, त्यसैमा हामीले भनेका छौँ यो पार्टी कस्तो पार्टी हो, कस्तो पार्टी बनाउन चाहिरहेका छौँ। यो नेकपा एमालेको पुनर्गठन गरेर, त्यसको रूपान्तरण गरेर कस्तो विचार लिएर यो पार्टीलाई हामी निर्माण गर्न गइरहेका छौँ, त्यसको सविस्तार व्याख्या गर्दै मुलुकलाई वैज्ञानिक समाजवादको दिशामा अघि बढाउने नीति अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ भनेका थियौँ। र हामीले त्यतिखेरै भनेका थियौँ कुन परिस्थिति र कुन परिवेशमा हामीले विद्रोह गर्नु पर्यो। पछि।
गरेर त्यसको सविस्तार व्याख्या गर्दै पनि हामी गयौँ र अहिले पनि हामी भनिरहेका छौँ कि यदि हामीले त्यो बेलामा विद्रोह नगरेको भए, अर्को पार्टी हामीले निर्माण गर्ने आँट नगरेको भए, त्यही पार्टीभित्र पनि विद्रोही चेत भएका मानिसहरू तयार हुने थिएन। त्यही पार्टीभित्र पनि विद्रोही मानसिकताका साथ अघि बढ्ने, गलत कुराको विरुद्धमा जुझ्नुपर्छ भन्ने भावनाका साथ अगाडि बढ्ने अवस्था पैदा हुने थिएन। हामी दिनदिनै सुनिरहेका छौँ, थाहा पाइरहेका छौँ विभिन्न पार्टीहरूभित्र कस्ता कस्ता समस्याहरू छन्, पार्टीहरू सङ्कटग्रस्त छन्। कुनै पार्टी भनौँ त यहाँ भएका पार्टीहरूमध्ये, र यो अर्को पनि म भन्न चाहन्छु, कसै कसैले यो पार्टी सानो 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 भन्छ, के 32 सालमा कोअर्डिनेसन गर्दा सानो भन्दै हिँडियो, 31 सालमा त्यो बेलामा जारी गरेको अपिलको बेलामा सानो भनियो। यो जहिले पनि यो नकारात्मक मानसिकताका साथ हीन भावले ग्रसित भएर अघि बढ्ने काम नगर्नुहोस्, त्यस्ताहरूले पार लाउँदैन। हामीले देखेका छौँ त्यस्ताहरू पलायन भएर जाँदा रहेछन्, निराश मानिसहरू पलायन भएर जाँदा रहेछन्। कोअर्डिनेसन बनाउने बेलाका मान्छे निराश हुनेहरू पनि छन्, आशावादीहरू पनि छन्। पुष्पलालले पार्टी खोल्ने बेलामा का मानिसहरूमध्ये निराश भएर पार्टी र आन्दोलनलाई छोड्नेहरू पनि छन्, निरन्तर लाग्नेहरू पनि छन्। यो त भइरहन्छ जहिले पनि। कार्ल मार्क्सको बेलाको कुरा गर्नुहोस्, लेनिनको बेलाको कुरा गर्नुहोस्, यस्तै हुँदै आएको छैन। कम्युनिस्ट पार्टी नै परित्याग गरेर हिँड्नेहरू छन्, कम्युनिस्ट पार्टीबाट हुँदैन भन्नेहरू पनि भए। त्यस हुनाले हुनेहरू अगाडि बढ्छन्, गर्न सकिन्छ भन्नेहरू अगाडि बढ्छन् र गरेर देखाउँछन्। त्यस हुनाले हाम्रो पार्टीका प्रत्येक नेता कार्यकर्ताले जहिले पनि मासमा पार्टी पङ्क्तिमा सकारात्मक सन्देश दिनुपर्छ। पार्टी कमिटीभित्र बसेर सबै कुराहरू छलफल गर्न पाइन्छ, त्यो पार्टीभित्रको आन्तरिक मामिला बनाउनुपर्छ। पार्टीभित्र बसेर छलफल गर्न सकिन्छ, उनीहरूलाई हामीले सम्झाउनु पर्ने हुन्छ। कुरा ठिक छ भने कमिटीले छलफल गर्नेछ। कमिटीमा पनि कहिलेकाहीँ के हुन्छ भने गलतै कुराकोले पनि बहुमत हासिल गर्दो रहेछ, फेरि अर्को अवस्थामा चाहिँ फेरि बहुमत प्राप्त गर्दो रहेछ, अल्पमत हुँदो रहेछ, अर्को बहुमत हुँदो पुग्दो रहेछ। त्यसो हुनाले सही के हो गलत के हो त्यसको निम्ति हामीले गहिरो गरी पहिलो त मार्क्सवादकै अध्ययन गर्नु पर्यो, दोस्रो वस्तुगत स्थितिको सही विश्लेषण गर्नु पर्यो। अहिलेको वस्तुगत परिस्थितिभित्र कुन कुराले गर्दाखेरि क्रान्ति र आन्दोलन अघि बढाएर लान सकिन्छ, पार्टीलाई अघि बढाएर लान सकिन्छ, त्यो ठाउँमा पुग्नु पर्यो। त्यसो हुनाले वैज्ञानिक समाजवादको कुरा वास्तवमा यो शब्दले मात्र पनि हुँदैन। यो शब्दका धेरै बखानहरू सुनि। अघि हामीले समाजवादी देशको कुरा गऱ्यौँ, तर एउटा मूल समाजवादी देशको नामै छोडिदियौँ, छुट्यो है वामदेव कुँवर। उत्तर कोरियाको त चर्चा पनि गरेन। त्यसो भए पाँचवटा छन् भन्ने कुरालाई सम्झिनु पर्यो। नाम कहीँ कम्युनिस्ट पार्टीले नेतृत्व गरेको छ, तर उही कम्युनिस्ट पार्टी नै हो। वर्कर्स पार्टी पनि भनेको छ। एक समयमा भियतनाममा वर्कर्स पार्टी थियो, अहिले कम्युनिस्ट पार्टी भएको छ। पहिले कोरियामा कम्युनिस्ट पार्टी थियो, पछि त्यसलाई वर्कर्स पार्टीको रूपमा त्यसलाई परिणत गरियो।
एउटा कम्युनिस्ट पार्टी एउटा देश थियो अल्बानिया, त्यहाँ लेबर पार्टी भन्न थाल्यो, थाहा होला नि। रुसमा नै लेनिनले सुरु गर्दाखेरि सोसल डेमोक्रेटिक पार्टी भनेर नामबाट सुरु भयो। भनेपछि त्यो मुख्यतः त्यसको चरित्र कस्तो हो, सर्वहारा वर्गीय चरित्र अँगालेको छ कि छैन, मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा त्यो अगाडि बढेको छ कि छैन। त्यसै सन्दर्भमा मैले भन्न चाहन्छु, त्यतिखेर हाम्रो नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीको यो पहिलो राजनीतिक प्रस्ताव पनि मैले ल्याएको छु। कसरी हामीले त्यो बेलामा समाजवादको व्याख्या गऱ्यौँ, कसरी त्यो दक्षिण पन्थी अवसरवादका विरुद्धमा जुझ्ने कामहरू गऱ्यौँ, कसरी तत्कालीन समयमा नेकपा एमालेमा भएको दक्षिणपन्थी ती प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति, निरङ्कुश प्रवृत्ति, त्यसका विरुद्धमा हामीले जुझ्नु पर्यो, कसरी हामीले संविधानको रक्षा गर्नु पर्यो, यी सबै कुराहरूको त्यतिखेर पनि हामीले त्यस पश्चातका अनेकौँ दस्तावेजमा पनि हामीले उल्लेख गरेर महाधिवेशनको राजनीतिक प्रतिवेदनमा पनि त्यसलाई हामीले सविस्तार व्याख्या गरेका छौँ। अध्ययन गर्नु पर्यो पहिले। दस्तावेजको अध्ययन गरेनौँ भने, लेखिएकै कुरालाई सम्झेनौँ भने, नोटहरू लेख्ने बानी पनि छैन अहिले। यो डायरीहरू राख्नुहोस्, नोटहरू लेख्न थाल्नुहोस्, अनि त्यसलाई फेरि पल्टाएर हेरे पनि हुन्छ नि त। अब अघि वामदेव कौणले उमेरको कुरा गर्नुभयो, उमेरले मात्र पनि हुँदो रहेनछ, मान्छेमा त्यो जाँगर चाहिन्छ। त्यो जाँगर तपाईँहरूमा छैन, वामदेव कौणमा कत्रो ठुलो जाँगर छ। त्यो जाँगरको पक्षलाई बधाई दिनुपर्छ, बाँकी कुराहरूलाई फेरि मिलाएर जानुपर्छ। किन पहिलो नम्बर पुरै भएन भने केही पनि पार लाग्दैन। हेर्नुहोस्, अरू म धेरै पहिले पटक पटक भन्ने गरेको छु, केही एउटा त विश्लेषण ठिक, दोस्रो उत्साह ठिक, त्यस आधारमा निर्णय ठिक, अनि हाम्रो गतिशीलता ठिक, त्यस आधारमा यो राजतन्त्रलाई चुनौती दिएका थिए। यही पार्टीभित्र पार लाग्दैन भने गलत विश्लेषण, निराशाको अर्को प्रचार, त्यसलाई चिर्दै फेरि हामीले आम जनमानसमा एउटा सन्देश दिएका थियौँ। एउटै पार्टीभित्र त भयो त, एउटै पार्टीभित्रको पहिलो नेता त्यही पार्टीभित्रको दोस्रो नेतामा कत्रो ठुलो टक्कर पर्यो, परिरहन्छ। त्यसो हुनाले तपाईँहरू अलिक बढी निराश भएको सुन्छु म, यस्तो हो भयो उस्तो भयो। बरु एउटा कुरा ठिक हो, वामदेव कौणले पनि ठिकै भन्नुभयो, जे गर्नु छ भित्र राख्ने हो, अनुशासनहीनतालाई छुट दिन सकिँदैन। जसले अनुशासनहीन काम गर्छ भने छुट दिन सकिँदैन। पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा होइन। पार्टीको पक्षमा दृढताका साथ बोल्नुहोस्, कसैका लेखाइमा पार्टीमाथि आँच लगाउनु, आँच यदि पुर्याउने काम कसैबाट हुन्छ भने, पार्टीको नेतृत्वलाई बदख्वाई गर्ने काम गर्छन् भने त्यस्ता व्यक्तिलाई छुट दिन सकिँदैन। त्यसो हुनाले जुनसुकै ठाउँमा पनि पार्टीको पक्ष पोषण गर्नुहोस्। यो पार्टीले गर्छ, हामी गर्छौँ, यो विश्वास जगाउनुहोस्। त्यसो हुनाले निराशाको प्रचार गर्ने, पार्टीप्रति नकारात्मक प्रचार गर्ने, यो पार्टीको भविष्य छैन भन्ने, अनि छ भन्ने र छैन भन्नेहरू किन लडाइँ झगडा गरेको भन्न पाइँदैन। छ भन्नेलाई प्रोत्साहन दिइन्छ। त्यसो हुनाले हाम्रो बैठकबाट निर्णय गरेका छौँ, पार्टीप्रति नकारात्मक प्रचार कसैले गर्छ भने, निराशा फैलाउन खोज्छ भने, यो पार्टीको कुनै काम छैन भन्छ भने त्यो पार्टीलाई सिद्ध्याउन खोज्नेहरू हुन्।
त्यो प्रवृत्तिलाई छुट दिन सकिँदैन। त्यस्तालाई, त्यस्तो प्रवृत्ति बोक्नेलाई प्रोत्साहन दिन्छ भने, साँठगाँठ गर्छ भने, मिलोमतो गर्छ भने, त्यसको फेसबुकमा फेरि समर्थन गरेर हिँड्छ भने त्यस्ता कुरालाई छुट दिन सकिँदैन। यसमा सबैभन्दा पहिलो कुरा हाम्रो प्रचार विभागको ध्यान जाओस्, दोस्रो कुरा अनुशासन आयोगको ध्यान जाओस्, तेस्रो कुरा सङ्गठन विभागको ध्यान जाओस्, चौथो कुरा आफ्नो आफ्नो ठाउँको नेतृत्वको ध्यान जाओस्, पाँचौँ कुरा सबै कार्यकर्ता र पार्टी सदस्यहरूको ध्यान जाओस्। अहिले तपाईँहरूलाई थाहा छ कि हामी हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन चाहिरहेका छौँ। यही समाजवादको यात्रालाई अविराम गतिका साथ अघि बढाएर लानका लागि। तर समाजवाद शब्दले हुँदैन। राजनीतिक क्षेत्रमा के हुन्छ, आर्थिक क्षेत्रमा के हुन्छ, यी सबै कुराहरूको सन्दर्भमा व्यापक र विस्तृत रूपमा अवधारणाहरू आइसकेका छन्। तर जबसम्म उत्पादनमा जोड लगाइँदैन, आर्थिक सम्बन्धहरू फेरिँदैन, जनताले रोजगारी पाउँदैनन्, उत्पादनमा वृद्धि हुँदैन, तबसम्म जनताका समस्या समाधान हुँदैन। जनताको समस्याहरूमध्ये अहिले नेपालको राजनीतिमा, नेपालको अर्थतन्त्रमा कृषि क्षेत्र नै हो पहिलो कुरा। कृषिको जबसम्म हामी आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरण गर्नका लागि विस्तृत ढङ्गले राज्यले योजना बनाउँदैन र अगाडि बढ्दैन भने अरू क्षेत्रलाई अगाडि बढाएर केही पार लाग्नेवाला छैन। जबकि नेपाल अनेक सम्पदाको धनी देश हो। कृषि सम्पदाको पनि धनी छ, जलस्रोतको पनि धनी छ, प्राकृतिक स्रोतको पनि धनी छ, पर्यटनको हिसाबले त्यतिकै धनी छ, सांस्कृतिक रूपमा पनि त्यतिकै समृद्ध छ र अझै खनिज हिसाबले पनि नेपाल अत्यन्तै समृद्ध देश हो। यी सबैको कसरी उपयोग गर्ने भन्ने बारेमा, यो सबै कसरी जनताको जीवनलाई समृद्ध बनाउने कुरासँग जोड्ने, कसरी उत्पादनमा वृद्धि गरेर राज्यको आम्दानीलाई पनि बढाउने कसरी, यस कुरामा जबसम्म राज्यको ध्यान जाँदैन त्यो देशमा समाजवादको पनि परिकल्पना नगरे हुन्छ। स्वाधीन अर्थतन्त्र बिना नेपालको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। हामीले भनिरहेका छौँ दलाल नोकरशाही पुँजीवाद, अर्थात् राष्ट्रिय पुँजीको विकास गरौँ, कमिसन खोरीलाई अन्त्य गरौँ, दलाल र माफियाहरूलाई हतोत्साहित गरौँ र त्यसको निम्ति जनतासँग जोडियौँ। जनतासँग जोडिनका लागि राज्यले सुशासनको प्रत्याभूति गरोस्, अनैतिकता र भ्रष्टाचारलाई अन्त्य गरोस्। त्यसो हुनाले हामीले नारा दिएका छौँ, सुशासन र रोजगारी समाजवादको तयारी। सुशासन, उत्पादन, रोजगारी अनि त्यो रोजगारीसँग जनताको समृद्ध जीवन र समृद्ध जीवनसँग जोडिएको छ सामाजिक न्याय, समानता, अनि यससँग जोडिएको छ समाजवाद। यो सिङ्गो प्याकेजलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। त्यसो हुनाले पनि यस सम्बन्धमा हामीले महाधिवेशनमा दस्तावेज सबै तपाईँहरूलाई पुर्याएका छौँ। त्यसलाई अन्तिम रूप दिएर अरू सबै दस्तावेज आइसके, राजनीतिक प्रतिवेदन छापेर वितरण भइसकेको छ, विधान छापेर वितरण भइसकेको छ, सङ्गठनात्मक प्रस्ताव छापेर वितरण भइसकेको छ। त्यो समाजवादी कार्यक्रमको बारेमा अलिकता के हो व्याख्या भन्ने कुरामा अल्झिया छ, त्यो पनि जरुरी छैन। महाधिवेशनमा जे सुझाव आएको छ त्यही सुझावलाई लिएर चाहिँ गर्दी हुन्छ अबको बैठकले त्यसलाई टुङ्गो लगाइदिनुपर्छ। त्यो धेरै लफडामा पर्नुपर्ने पनि आवश्यकता छैन। त्यसो हुनाले जति ढिलाइ भएको छ भएको छ, अबदेखि ढिलाइ गर्ने होइन। त कमरेडहरू, मैले यहाँ भन्न खोजेको कुरा के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि एकताबद्ध बनाउने जिम्मेवारी हाम्रो काँधमा छ। अरू वाम शक्तिहरूसँग सहकार्य गर्ने काम, अरूसँग मिलेर मोर्चा निर्माण गर्ने काम र अरू विचार सिद्धान्त, हाम्रो कार्यदिशा यी सबै मिलेर त्यसपछि सङ्गठनमा पनि समझदारी राम्रो ढङ्गले भएको खण्डमा पार्टीहरूसँग पनि एकताबद्ध भएर अगाडि बढ्ने काम, यी सबैमा हाम्रो पार्टी अगाडि बढ्नेछ। तर पार्टी एकताबद्ध हुन्छ भन्ने नाउँमा यो पार्टीको अस्तित्व समाप्त हुन्छ, यो अरूमा विलीन भएर जान्छ भन्ने कुप्रचारको तपाईँहरूले खण्डन गर्नुपर्छ। यो कुप्रचारको खण्डन गर्नु पर्यो। जुनसुकै पार्टीसँग पनि एकताबद्ध भए पनि प्रत्येक व्यक्तिले याद गर्नुहोस्, त्यहाँ पनि तपाईँ हामी खट्यौँ भने त्यहाँ महत्त्व हुन्छ, खटेनौँ भने त्यहाँ पनि कसैले पुछ्नेवाला छैन। त्यहाँ तपाईँले कुनै जिल्ला विशेषमा आफ्नो पकड बलियो बनाउनु भयो भने त्यहाँ महत्त्व हुन्छ, गाउँ विशेषमा तपाईँको पकड हुन्छ भने तपाईँको महत्त्व हुन्छ, वडा विशेषमा पकड बनाउनु तपाईँको महत्त्व हुन्छ, नभए त्यहाँ कहीँ पनि तपाईँलाई पुछ्नेवाला छैन। अहिले पनि पुछ्दैन, भोलि पनि पुछ्दैन। त्यस हुनाले निष्क्रिय भएर बस्ने, अब त यो एकता भइहाल्छ भनेर निष्क्रिय भएर बस्ने मान्छेलाई म भन्न चाहन्छु, त्यस्ता मान्छेहरूले गरी खाँदैन। त्यस हुनाले पत्रिकामा समाचारमा के आउँछ भन्ने कुरा अनि पढेर बस्ने, गीत गाएर बस्ने, दिमागमा 10 थरीको कुरा खेलाएर बस्ने, अलमलमा पर्ने, यस्ता कुराहरूबाट तपाईँ मुक्त हुनुहोस्। आफ्नो कर्तव्य, आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पुरा गर्ने कुरामा लाग्नुहोस्। हो त्यसै सबै कुराको सन्दर्भमा अहिले एउटा कुरा भइरहेछ। काठमाडौँ जिल्ला कमिटीको बैठक भर्खरै बसेको थियो, किनभने काठमाडौँको पनि बेग्लै महत्त्व छ। सिङ्गो देशमा पनि त्यसले दिने सन्देश, विश्वमा पनि दिने सन्देश, प्रवासमा पनि दिने सन्देश बेग्लै हुन्छ। हामीले चाहौँ पनि नचाहे पनि देशैभरिका मानिसहरू एक वा अर्को हिसाबले काठमाडौँसँग जोडिएका छन्। कसैको घरै होला, कसैको डेरा होला, कसैको आवत जावत होला, कसैका नातेदार होलान्। त्यो सबै भएको हुनाले उहाँहरूको पनि काठमाडौँको पार्टीलाई बलियो बनाउनका लागि, काठमाडौँको पार्टीको कामलाई अगाडि बढाउनका लागि सहयोग हुनु पर्यो भन्ने कुराहरू भएको छ। यसै सिलसिलामा सम्पर्क मञ्चलाई पनि हामीले, सम्पर्क समितिलाई पनि हामी जो 77 जिल्लाको सम्पर्क समितिको संयोजन गरिरहेको छ, उहाँहरूलाई पनि म भन्न चाहन्छु, सबै जनवर्गीय सङ्गठनलाई पनि भन्न चाहन्छु, किन सबै जनवर्गीय सङ्गठनहरू महिलाहरू महिलाको बिचमा, युवाहरू युवाको बिचमा, विद्यार्थीहरू विद्यार्थीको बिचमा, पेसाकर्मीहरू पेसाकर्मीको बिचमा, बुद्धिजीवीहरू बुद्धिजीवीको बिचमा गएर नै सङ्गठन बनाइरहनु भएको छ। उहाँहरू पनि विभिन्न हिसाबले काठमाडौँसँग जोडिनु भएको छ। सम्पर्क मञ्चका साथीहरू दुईटा दायित्व हुन्छ। एउटा आफ्नो काठमाडौँमा बसोबास गरेर यहाँ विभिन्न हिसाबले बसिरहेकाहरूलाई सङ्गठित गर्ने, दोस्रो आफ्नो जिल्लाको पार्टीसँग समन्वय गरेर त्यो जिल्लाको पार्टी कामलाई अघि बढाउने, तर अब सँगसँगै काठमाडौँको कामलाई पनि अघि बढाउनका लागि आवश्यक सहयोग पुर्याउनका लागि विवरण सबै लेखेर दिनु पर्यो कि यो वार्डमा हाम्रो फलानो जिल्ला समन्वयका फलानु सम्पर्क मञ्चका फल्ना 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 बस्नुहुन्छ, त्यसमध्ये दुईजनाको त्यहाँ टोलमा राम्रो प्रभाव छ, कोही टोल समितिमा हुनुहुन्छ, कोही त्यहाँको कुनै सामाजिक संस्थामा पुग्नुहुन्छ। त्यस हुनाले उहाँहरूलाई पनि कसरी हुन्छ पार्टीले उपयोग पनि गर्नु पर्यो बाट। त्यसै जनवर्गीय सङ्गठनले पनि, पेसागत सङ्गठनले पनि सहयोग गर्नुपर्छ। यसरी काठमाडौँको र उपत्यकाको, के काठमाडौँ मात्रै होइन, अचेल त कस्तो भएको छ भने मान्छे काठमाडौँ मात्रै होइन, ललितपुरमा पनि बसिरहेका छन्, भक्तपुरमा पनि बसिरहेका छन्। भनेपछि यो उपत्यकासँग नै यो जोडिएको पनि छ। त्यसमा पनि नजिकका जिल्लाको सबभन्दा बढी छ। यहीँ बागमती प्रदेशका धादिङकाहरूको सङ्ख्या कति छ यहाँ, थुप्रै होला। नुवाकोटबाट आएर घर बनाएर बसेकाहरू कति छन्, थुप्रै छन्। दोलखाकाहरू त्यत्तिकै छन्, सिन्धुपाल्चोकहरूका त्यत्तिकै छन्, रामेछापकाहरू पनि त्यत्तिकै छन्। अब काभ्रेका त झन् हुने भइहाले भनेपछि अझै टाढा टाढाका पनि छन्। त्यस हुनाले उहाँहरूको झन् विशेष जिम्मेवारी पनि हुन्छ। त्यस हुनाले गर्न चाहँदाखेरि, गर्न खोज्दाखेरि नसकिने कोही कुरा केही पनि छैन। केही जिल्लाले उत्कृष्ट काम गरेका छन्। अहिले म फेरि पनि भन्न चाहन्छु, उत्कृष्ट काम गरेर देखाएका छन्। केही प्रदेशले राम्रो काम गरेका छन्, त्यो प्रदेशको पनि म चर्चा गर्न चाहन्छु। जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि मैले धनुषाको, रौतहटको, सप्तरीको म विशेष चर्चा गर्ने गर्दछु। प्रदेशको कुरा गर्दाखेरि मैले कर्णालीको, सुदूरपश्चिमको र मधेस प्रदेशको विशेष चर्चा गर्ने गरेको छु र उहाँहरू योजना बनाएर लाग्नु पनि भएको छ, तथ्याङ्क देखाउँदै हुनुहुन्छ उहाँहरू। त्यस हुनाले एउटा पाटो मात्रै नहेर्नुहोस्, अर्को पाटो पनि हेर्नुहोस्। भएन भने पाटो मात्रै नहेर्नुहोस्, भएको छ भने पनि पाटो हेर्नुहोस्। नगर्नेहरूको मात्रै गीत नगाउनुहोस्, गर्नेहरूको पनि राम्रो गीत बनाउनुहोस्। त्यस हुनाले गर्नेको हौसला बुलन्द हुन्छ, गर्नेहरूमा झन् जाँगर बढ्छ, नगर्नेहरूलाई पनि त्यसले उत्साहित गर्छ। त्यस हुनाले बरु आफ्नो गतिशीलता कसरी बढाउने, तपाईँहरूले जनवर्गीय सङ्गठनलाई भन्न चाहन्छु, 75 जिल्लामा तपाईँहरू सातै प्रदेशमा आफ्नो कमिटीहरू बनाउनुहोस्। जनवर्गीय सङ्गठनले बनाउन थाल्ने हो भने, त्यहाँका क्याम्पस क्याम्पसमा विद्यार्थी जान थाल्ने हो भने, गाउँ गाउँका युवाहरूलाई परिचित गर्न थाल्ने हो भने पार्टीसँग पनि समन्वय गर्नुपर्छ, पार्टीसँग पनि तपाईँहरू सल्लाह गर्नुपर्छ। यो सबै चिज गर्न सकियो भने वास्तवमा यो पार्टीको भविष्य राम्रो छ। अरू पार्टी हेर्नुहोस् कति निराशा छ, मैले फल्ना चिल्ला पार्टी भन्दिनँ, निराशै निराशा व्याप्त छ। गतिशीलता हेर्नुहोस्, निष्क्रिय भएर बसेका छन्। तिनीहरूलाई र हामीलाई हेर्ने हो भने आत्तिनु पर्ने केही आवश्यकता छैन। ठुला भनिएका बुर्जुवा पार्टीहरूको पनि अवस्था हेर्नुहोस्, त्यो पनि के के नहो भनेर प्रशंसा गर्ने लायक पनि छैन। हो, कतिपयहरू सिद्धान्त विचार नभएका केही केहीहरू छन्। अब त्यस्ताहरूले पनि जनतामा प्रभाव पार्न सक्ने अवस्था छ। कसरी कसरी प्रभाव पारेका छन् भन्ने भित्र पनि राम्रा कुराहरू हामी सिकौँ, उनीहरूका पनि राम्रा कुरा सिकौँ हामी। कसरी जनतामा प्रभाव पार्दा रहेछन्, कसरी उनीहरू अभियान चलाउँदा रहेछन्, कसरी घर घर जाँदा रहेछन्, त्यस्ताहरूबाट पनि सिकौँ। राम्रा कुरा सिक्ने कुराले केही नोक्सानी गर्दैन। नराम्रा कुराहरू कसैको ग्रहण नगरौँ। राम्रा कुरा जसुकैका किन नहुन् त्यसलाई ग्रहण गर्दाखेरि, आत्मसात गर्दाखेरि फाइदै हुन्छ। त्यस हुनाले आजको यो दिनमा तपाईँहरू सबैलाई म यो पार्टी नेपाल कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी धारमा अघि बढाएर लिएर जानका लागि कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका लागि, कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याउनका लागि र कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दै अगाडि बढाएर लिएर जानका लागि हामीले यो पार्टी निर्माण गरेका छौँ। राष्ट्रियताको रक्षा गर्ने एउटा ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। अहिले तपाईँले सुनिरहनु भएको छ लिपुलेक, लिम्पियाधुरा र कालापानीको समस्या। नेपालको भूभागको बारेमा भारत र चीनले नेपालसँग सोध्दै नसोधिकन त्यो नाकालाई प्रयोग गर्ने सहमति गरेका छन्। नेपालको गम्भीर आपत्ति छ। यस सन्दर्भमा हामीले भनिरहेका छौँ कि नेपाल सरकारले तत्काल आफ्नो पहल अगाडि बढाओस्, वार्ता, संवाद र कूटनीतिक पहलबाट तथ्य र प्रमाण अगाडि सारेर त्यो समस्यालाई समाधान गर्ने कुरामा अगाडि बढोस्। हामी यसमा पनि गम्भीर छौँ। नेपालको स्वाभिमानको रक्षा गर्ने कुरामा, नेपालको हितको रक्षा गर्ने कुरामा कम्युनिस्टहरूले नै भूमिका खेल्ने हुन्, खेल्दै आएका पनि छन्। राष्ट्रियताका पनि उनीहरू पहरेदार हुन्, लोकतन्त्रका पनि बलिया खम्बा हुन्। त्यसो हुनाले लोकतन्त्रको मूल्य र मान्यतालाई हामी भन्ने गर्दछौँ, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई, बहुदलीय प्रतिस्पर्धाको नीतिलाई अवलम्बन गर्दै नै अगाडि बढ्ने हो, एकदलीय निर्दलीयमा जाने होइन। त्यसो हुनाले हाम्रो समाजवाद आफ्नै नेपाली विशेषता, यही हो नेपालको विशेषता कि अरू दलहरूलाई सबैलाई स्वाहा पारेर जाउँला भनेर गफ हाँकेर हुन्छ? त्यो गफाडीको गफको कुनै काम छैन। हामीले भनिरहेका छौँ विचारमा हामी उत्कृष्ट भएको हुनाले त्यो श्रेष्ठता व्यवहारमा साबित गरौँ, कार्यशैलीमा हाम्रो उत्कृष्टता व्यवहारमा साबित गरेर अगाडि बढौँ, सङ्गठनमा हाम्रो उत्कृष्टता व्यवहारमा साबित गरौँ, कार्यशैलीमा हाम्रो उत्कृष्टता व्यवहारमा साबित गरौँ र सबै प्रतिस्पर्धाको माध्यमबाट जनताको मन र विश्वास जितौँ, जनताको मन जितौँ, दिल जितौँ, भावना जितौँ र उनीहरूको बिचमा सङ्गठन पुर्याउँ। यो सबै गर्न सकियो भने तर त्यो सजिलो हुँदैन। यत्रो वर्ष मेहनत गर्दा गर्दा बल्ल 2074 सालमा हामीले अभूतपूर्व सफलता हासिल गरेका थियौँ। एक्लो हामीले झन्डै बहुमत प्राप्त गरेका थियौँ। माओवादी पार्टी सामेल भइसकेपछि झन्डै 2/3 बहुमत हासिल गरेका थियौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यो उचाइमा पुर्याउने काम लामो मेहनतबाट पार लागेको थियो। त्यसो हुनाले फेरि पनि मेहनत गरियो भने सम्भावना त्यतिकै ज्वलन्त छ। त्यो सम्भावनालाई साकार पार्नका लागि तपाईँ हामी त्यही उत्साहका साथ अगाडि बढौँ भन्ने आह्वान गर्दै आजको यो कार्यक्रमको त अन्त्यमा हाम्रो सभापतिजीले गर्नुहोला, अध्यक्षले। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।